हामी यति बेला गुल्मी जिल्ला मुसिकोट नगरपालिका वडा नम्बर 6 अन्तर्गत उर्गा सुवारा क्षेत्रमा छौँ। गुरुङ समुदायको प्रमुख बसोबास रहेको यस क्षेत्रमा प्रत्येक वर्ष साउन महिनाको अन्तिम मङ्गलबार धुमधामका साथ टोटे पर्व मनाइन्छ।
नमस्कार, मेरो नाम जित बहादुर गुरुङ। टोटे पर्व मनाउँदाखेरि यो गाउँको अदृश्य शक्ति भूतप्रेतहरूलाई चाहिँ गाउँमा नेटो कटाइदिने, नेटो कटाइदिएपछि फेरि बाहिरको चाहिँ माङ्गलिक शुभ कार्यहरूलाई, राम्रो पक्षको कुराहरूलाई गाउँमा भित्र्याउने, यो माङ्गलिक कार्यलाई भित्र्याउने यसको पनि एउटा महत्त्व रहेको छ यो टोटे पर्वले।
टोटे पर्वको सुरुवात गाउँको सिरानबाट गरिन्छ। दुईवटा फितलीहरू गाडिन्छन्। फितली भन्नाले भकुन्डोको काठमा कोइला दलेर बनाइएको हुन्छ। धूप बालिन्छ, ढ्याङ्गुडा बजाइन्छ, कुखुराको नङ चुच्चोलाई काटेर त्यहीँ गाडिन्छ। भूतप्रेतको जस्तै हावभाव र वेशभूषामा गाउँका युवाहरू नाच्छन्, उफ्रन्छन्। यसो गर्दा भूतप्रेतलाई आफ्नो साथीहरू आएको भान हुनेछ। कुखुराको भोग खान पाइने आशमा मान्छेको पछि पछि भूतप्रेत पछ्याउँदै आउने जनविश्वास रहेको छ। गाउँको प्रत्येक घरमा घरभित्र धूप बालिन्छ, धूपमाथि कुखुरा घुमाइन्छ। घरको कुना कुनामा लुकेर बसेको भूतहरू धुवाले गर्दाखेरि बाहिर निस्किन्छन् कुखुराको भोग खान पाइने आशमा। त्यतिन्जेलसम्म भूतको हावभावमा यो गाउँका युवाहरू आँगनमै नाच्दै उफ्रँदै बसिरहेका हुन्छन्। सँगै बोकेर ल्याइएको भकिम्लोको काठको टुक्रालाई घरको सुरक्षार्थ एउटा कुनामा सिउरेपछि अर्को घरमा जाने चलन हुन्छ। जाँदा जाँदै घरधनीले खरानीले हानेर हँसियाले टकटकाउँदै मसानलाई धपाउने चलन रहेको छ। एवं प्रक्रियाले गाउँका सबै घरहरू डुलिन्छ। खाजाको व्यवस्था छ टोटे पर्वमा सहभागीलाई। खसीको मासु हजुर।
खसीको।
ए ल, खसीको मासु र यो चाहिँ कोदोको जुस। खाजा लिँदै हुनुहुन्छ हजुर? रमाइलो भइरहेछ?
एकदम रमाइलो।
रमाइलो भइरहेछ?
हजुर, एकदम रमाइलो।
ल हुन्छ, रमाइलो भइरहेछ काका हजुर?
एकदम रमाइलो।
रमाइलो भइरहेछ नि हाम्रो, होइन?
एकदम रमाइलो।
एकदम रमाइलो छ। गाह्रो होला नि म मास्क लगाएर नाच्नु त है?
सास फेर्न गाह्रो हुन्छ।
तर पनि अब आफ्नो संस्कृति जोगाउनु एक दिन गर्नै पर्यो है। रमाइलो पनि छ।
एकदमै।
मेरो नाम बिरबल गुरुङ मैले भने होइन, त्यही हो हाम्रो यो हाम्रो संस्कार भनेको हामी चाहिँ हराउनु भएन, जोगाउनु पऱ्यो भने त्यही भनेर हामी चाहिँ लागिरहेका छौँ सबै हामी एकजुट भएर।
हजुर हो सही, हो सही, हो
मेरो नाम थमन गुरुङ। अनि यस्तै छ, अब गाउँतिरको आफ्नो कल्चरहरू जोगाउन पर्यो भनेर लागि परेको युवाहरू हामी अहिले।
सही कुरा, एकदम राम्रो। टोटे पर्व रमाइलो भइरहेछ नि? ठिक छ, रमाइलो भइरहेछ नि?
ठिकै छ।
हजुरले चाहिँ अब घरमा आउनु बित्तिकै घरभित्र पस्नुहुन्छ अनि धुप पोल्नुहुन्छ है? धुप पोलेर बाहिर के त काठ सिउरिनुपर्छ हजुर?
धुप हाल्ने कारण चाहिँ घरभित्र चाहिँ भएको चाहिँ छेद भेदहरू नटेरिकन बसेको हो कि होइन, बाहिर जाऊ बाहिर जाऊ भनेदेखि नटेरिकन बसेको हुँदा चाहिँ तिनीहरू चाहिँ धुप हालेर चाहिँ धुमारेर चाहिँ तिनीहरूलाई चाहिँ बाहिर निकाल्नुपर्छ कि हामीले।
हो। अनि त बाहिर सिउरिनुहुन्छ नि काठको टुक्रा, त्यो चाहिँ
सिउरी चाहिँ त्यो हामीले चाहिँ जसरी नै राख्नुपर्छ। सिउरी चाहिँ पहिला
रक्षा, घरको लागि
ए घरको रक्षा। त्यो काठ राखेपछि भूत प्रेत छिर्दैन भन्ने मान्यता हो। रक्षा, घरको रक्षा है। ए अन्तिममा चाहिँ नाचिसकेपछि घर धनीले घरभित्रबाट खरानी निकालेर हान्ने चलन रहेछ। यसको चाहिँ कारण के होला?
यसको कारण के हो भन्दाखेरि तपाईँको चाहिँ नि घरभित्र जो पनि चाहिँ भूत प्रेतहरू मसानहरू केहीले चाहिँ नि केही डुलाबायो मसानले चाहिँ नि बास गरेको हुन्छ नि घरमा, त्यसलाई चाहिँ नि भगाउनको लागि चाहिँ नि यही टोटेहरूसित जाऊ तिम्रो साथीहरू आएछ यहीसित जाऊ है भनेर चाहिँ नि खरानी चाहिँ नि फाल्ने। हालेर चाहिँ नि यसो गरेको कारण के भन्छ नि अब दोबारा चाहिँ यो घरमा चाहिँ बास नगर है भनेर चाहिँ भाष्यले भन्ने कारण त्यो
हो हँसियाले है कि? ए हजुर, समग्रमा भूत प्रेतहरू चाहिँ तिम्रो साथीहरू आएको छ सँगै जाऊ है भनेर खरानीले हानेर हँसियाले धपाउने, खबरदार नआउने भनेर है।
सँगै जाऊ भनेर चाहिँ नि।
ए हस्, धन्यवाद हजुर।
ए।
यसरी गाउँको प्रत्येक घरहरूबाट मसानलाई लखेट्दै लखेट्दै नेटो कटाएपछि फेरि दुईवटा फिटलीहरू गाडिन्छ। सँगै बोकेर ल्याइएको कुखुरालाई भोग दिइन्छ। कुखुरा पूर्वपट्टि फर्कियो भने गाउँलेहरूको जित हुन्छ, गाउँमा शुभ हुने सङ्केत पाइन्छ भने कुखुरा पश्चिमपट्टि फर्कियो भने मसानको जित हुनेछ। मसानको जित भयो भने गाउँमा अशुभ हुने जनविश्वास रहेको छ।